हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै आज न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि त्यही हो, आज चाहिँ म अलिक डिफ्रेन्ट के भन्छ ड्रेसमा आएको छु, हेर्नु सक्नुहुन्छ साडी चोलो लगाएर निस्किसकेको छु। अनि हामी चाहिँ कहाँ जान्छौँ भनेर म हजुरहरूलाई देखाउन चाहन्छु। हजुरहरू पनि हेरेर इन्जोय अनि सपोर्ट गरिदिनु होला भन्दै भिडियो सुरु गरेँ है त साथीहरू। अनि म चाहिँ साथीहरू मेरो घरबाट रेडी भएर जाँदैछु मेरो साथीको घरमा। आज चाहिँ मेरो साथीको माइती गाउँ जाँदैछौँ हामी। अनि उसको माइती गाउँमा चाहिँ एउटा यो प्रोग्राम छ क्या साथीहरू, मतलब के प्रोग्राम छ भनेर चाहिँ म हजुरहरूलाई वहीँ पुगेर नै देखाउने छु। अनि अब चाहिँ मेरो साथीको घर जाँदैछु। अनि के पो भन्न आँटेको, लाज लाग्यो मान्छेले हेरेर। अनि म चाहिँ अरू बेला चाहिँ पेन्टहरू भेस्टहरू मात्र लगाइराख्ने भएर होला, यो साडी लाउँदा चाहिँ कस्तो असजिलो लाग्छ क्या। सुहाउन चाहिँ सुहाउँछ भन्नुहुन्छ सबैजनाले, तर कस्तो अप्ठ्यारो लाग्छ क्या। अनि लाज लागिरहेको छ सबैले हेरेर। गाइज अब म चाहिँ साथीकोबाट फेरि फर्केर आएँ, किनभने अब स्कुटर उसकोमा जाने भनेको उसको साथीको बहिनी पनि आउनुभएछ। अनि एउटै स्कुटर साथीको स्कुटरमा अटिँदैन नि त तिनजना, अब मेरो स्कुटर पनि लानुपर्ने भयो। अनि मेरो छोरालाई पनि लान्छु म चाहिँ। अनि यो मेरो पुन्टे बच्चा चाहिँ घरमै बस्छ, देखाइदिनु।
यो मसँग बस्छ।
अँ, ऊ चाहिँ आन्टीसँग बस्छ। उसको दादालाई लुगा लगाउनु पठाएको। आमामा म कस्तो माया लाग्दो गर्दैछ नि। ढोका थुनीहरू भित्र पसेको छ दादा चाहिँ, उहाँ कस्तो गर्दैछ ढोका खोल्नु। आऊ ल, आऊ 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 आउन त ल, आऊ आऊ आऊ। दादाले ढोका खोलेन, के गर्नु दादाले थुनो? अम्मा उसलाई छोडेर जान आँट्यो भनेर आपत परिसक्यो, आपत परिसक्यो। यहाँ कराएको गरेछ झन् बिहान बिहानै नुहाएर सफा बनाइदिएको होइन तिमीलाई मैले कति सफा बनाइदिएको थिएँ। गुडिया पनि धोइदिएको छ, उसको गुडिया धोइदियो भने सुत्दै सुत्दैन। गुडिया धोइदिएको छ, उसको ठाउँमा बस्ने मान्छे छैन गाइस। खोइ सानीको गुडिया खोइ, गुडिया खोइ। तिम्रो साथी दादासँग जानुलाई आपत परिसक्यो। आउँदैछ ल, आउँदैछ ल मिस, नमु दादा। उहाँ हेर्नु त, ऊ को हो टमी, यहाँ को हो टमी? ऊ दादा आयो, दादा आयो, दादा आयो। के गर्छ है त दादा आयो। यो भेष पो लगाएको ऊ दादा। नि खुसी। म धुलै धुलो भएर आइपुग्यो बल्ल बल्ल। साथीहरू त्यहाँ पुगिसक्यो, बाटोको गरेको छैनौँ। फुल लाउँदैछ है। आइपुग्ने बित्तिकै हाम्रो चाहिँ यहाँनिर खाना रेडी भएको रहेछ। फर्स्टमा चाहिँ खाना खानुपर्ने रे, नानी सुतिरहेको रहेछ, त्यही भएर हामी चाहिँ खाना खान लागेको छौँ यहाँ। भाइ हिजो चाहिँ बाबा मम्मीको विवाह थियो अरे, अनि आज चाहिँ बेबीको पास्नी हो फेरि यहाँ। हिजोको भएको क्या हो आज चाहिँ हो। अब चाहिँ सानो नानीको पास्नीको पालो। खै छोड्नु यहाँ बहिनीलाई देखाउने। कति राम्रो हौ नानी, आमामा कति राम्रो कपाल, फेरि उस्तै कालो न कालो। गिफ्ट देखेन है गिफ्ट।
ए म उहाँ थिएँ हौ।
हो ल ल ल। मैले टिका लगाइदिएको भिडियो कसैले गरेन, त्यही भएर म अब आफूले उयो अनुहार मात्रै देखाउँछु। ठुलो मान्छे लगाइदिइसकेको छु है। मेरो छोरा चाहिँ हराएको हराइ हराएको हराइ खोज्दा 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 यहाँ आएर यहाँनिर बसिरहेको रहेछ, यस्तो डोरी नै डोरी बाँधिएर फेरि। के खेलाएको बेबी? तिमी सानो बहिनीलाई टिका नलाइदिने? हँ, सानो बहिनीलाई टिका नलाइदिने? आएर बसिरहेछ त यो त। गाइज पास्नी उहाँकै हो, यति सानो मान्छेको पास्नी हो आज नि। कति ज्ञानी फेरि, कति ज्ञानी के अचम्म कपाल छ उस्तै राम्रो। नमो कति क्युट के बेबी, आमा कति ज्ञानी फेरि। डेन्जर छ डेन्जर। उयो के पो भन्न आँटेको थिएँ। अब चाहिँ हामी एकछिन मेरो साथीको माइत जान लागेको, यहाँदेखि नजिकै छ अरे। अनि एकछिन गएर फेरि यहीँ आउँछौँ हामी चाहिँ। क्युटी पाइ भएर टिकटक बनाउँदैछ है। यता हेर्नु त राधा एकचोटि, यता हेर्नु न, हेर्दैन फेरि। आमामा हामी चाहिँ सफारीमा जाँदैछौँ। छोटै छोरो हात छोड न।
बिहानदेखि सुतेको सुतै।
कहाँ गएको? कहाँ गएको? बोल्दैन हेर न फेरि। बयर पो फलिरहेको रहेछ, हल्ला पनि न। गाइज बयर फलिरहेको रहेछ यहाँनिर चाहिँ। आमामा धेरै फलेको रहेछ। यो पाकेको पाकेको कसरी हल्लाउ त झर्दैन, अलिअलि कट मेरो। फाइनली यो चाहिँ मेरो साथीको माइती घर हो। अनि बयर फलिरहेको छ। मेरो छोरो चाहिँ गयो बयर हेर्नुको लागि। म चाहिँ जे पनि भिडियो नगरी गरिरहेको हुँदो रहेछ नि, भरे भरे ला भिडियो पनि गर्नुपर्छ भनेर सम्झिन्छु। यहाँ बयर खाँदैछु, यहाँ बयरको अचार लाउनु भएको रहेछ आन्टीले। अनि दामी यसरी अचार लाउनु भएको रहेछ, म चाहिँ निकालेर खाएको। फेरि एकचोटि हल्लाउनु त अङ्कल। बयर झारिदिँदै हुन्छ यहाँ। ओए मजाले झऱ्यो ल, भयो भयो। आम्मामामा, के साह्रो बराएर झरेको हौ। यतिको चाहिँ दामी मिठो लाग्छ मलाई। गाई चाहिँ यति धेरै बयर टिपेर ल्याएँ मैले चाहिँ। अब यो चाहिँ मजाले धोएर खाने। अनि यो बयरसँगको चाहिँ हाम्रो एउटा कहानी पनि छ क्या। म कहानी मतलब एउटै त हो कहानी र स्टोरी। सानोको कहानी छ हाम्रो। अरूको घरमा बयर, छिमेकीको घरमा बयर थियो। अनि झरेको पनि लुकेर टिप्न जाँदा पनि यस्तो गाली खाइन्थेन, देख्यो भने कस्तो गाली गर्थ्यो। अनि त्यतिखेर चाहिँ हाम्रो यो फेभरेटै थियो क्या। त्यतिखेर चाहिँ चक्लेट मिठाई होइन, उहाँ पहिला क्या, पहिला चक्लेट मिठाई भनेको हाम्रो लागि यही थियो है पहिला पहिला चाहिँ।
म गाली गर्नु न।
नेट सेट छैन को बस्छ अरे? कति हो मेरो पेट मोटाइरहनु। मास्टर गाई बयर सयर खायौँ यताउति। खानाहरू त अघि उतै खाएको थियौँ, अनि त्यही भएर हामीले यहाँ त केही खाएनौँ। अनि गफसफ गऱ्यौँ। अब चाहिँ हामी जाँदैछौँ फेरि त्यही अघि पास्ने भएको घरमै। के टकटक पारेको?
यो आउने
सानोमा त मेरो नानीले यस्तो सफारी नै कुदाएर कहाँसम्म चाबी नै राखिराख्नु भएको रहेछ। एक वर्षको मात्रै थियो, वाइया पारिदिएर धन्न फुलगाडीभित्र छिरेको थियो।
कस्तो सख छ लाउनलाई।
ड्राइभर दाइ मन पर्यो मलाई। नगर्नु है नगर्नु है, कुद्ला नि फेरि। मेरो साथीलाई चाहिँ एकदमै उसको टिकटक मन परेर सुनाएको सुनाइछ मलाई। फेरि यहीँ आइपुग्यौँ हामी। अब एकचोटि फेरि खानाहरू खानु रे, अनि खाना खाएर चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो दोस्रो लटको खाना यो। आफै खाँदैछ अहिले त मेरो छोराले त।
तिम्रो मम्मीले सुन्नु त एउटा केटीले हामीलाई के भनेको थियो? एउटा केटीले होइन, एउटा केटाले। केटीले भन्नु नि। केटाले।
ए मैले भनेको गीत त त्यो हो नि त राधा, हो त त्यो खोज्ने दिल्लीवाला भन्ने
आन्टी अघि आखिरीतिर मलाई काली कुकुर एउटा बाँचेर बोल।
आन्टी अरे, ठुलो मामु होइन र?
तिमीलाई चाहिँ भनेको होला।
आन्टी भन्छ त। गाई चाहिँ रात पऱ्यो, अब चाहिँ हामी घर फर्किन लागेको। आफै आफै उयो स्कुटर कुदाउनु पर्ने हुनाले भिडियो बनाउन सक्दिनँ म चाहिँ। त्यही भन्दै आजको भिडियो पनि म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। Bye bye.